नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयसम्ममा सङ्गृहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनका प्रमुख सिद्धान्तकार आचार्यहरूको परिचय दिने क्रममा बौद्ध धर्म दर्शनमा काम गरेका नेपालका बौद्ध भिक्षु तथा अन्य विद्वानहरूको परिचय प्रदान गर्नुका साथै उहाँहरूको कृतित्व र व्यक्तित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध धर्म दर्शनको अध्ययन गर्ने स्थलको रूपमा रहेको प्राचीन कालको 16औं शताब्दीको पदुवा विश्वविद्यालय इटली जस्तै नेपालमा पनि लुम्बिनी बौद्ध विश्वविद्यालय जो 2055 सालमा गठन भयो त्यसको परिचय प्रस्तुत गरिनेछ। नेपालमा राणा शासनको समाप्तिपछि मात्र शिक्षाका क्षेत्रमा गुणोत्तर विकास हुन सक्यो। त्यस्तै गरी पञ्चायती व्यवस्थाको समाप्ति र प्रजातन्त्रको स्थापना अथवा 2047 सालपछि शिक्षाका क्षेत्रमा बहु विश्वविद्यालयको स्थापना सम्भव भयो। जति धेरै विश्वविद्यालयहरू हुन्छन् त्यति नै मात्रामा शिक्षाको द्रुततर विकासको साथै विषयगत विविधताहरूको पनि अझै विस्तार हुँदै जान्छ। अझै कृषि र पर्यटन क्षेत्रमा पनि विश्वविद्यालयको धारणा अगाडि सारिएको अवस्था रहेको छ भने 2055 सालमा लुम्बिनीमा सम्पन्न अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले बौद्ध विश्वविद्यालयको अवधारणा पारित गर्यो र हाल यो लुम्बिनी बौद्ध विश्वविद्यालयले आफ्नो शैक्षिक कार्यक्रमलाई पूर्ण रूपमा सञ्चालनमा ल्याएको छ। विश्वमा बौद्ध धर्म दर्शनप्रति आस्था राख्ने र यस दर्शनमा आकृष्ट भए हुने मानिसहरूको सङ्ख्या करोडौँमा छ। विश्वका विभिन्न विश्वविद्यालयहरूमा बौद्ध धर्म दर्शनको व्यापक अध्ययन हुनुका साथै हजारौँ सङ्ख्यामा अध्ययन र अनुसन्धान गर्ने संस्थाहरू छन्। नेपालको लुम्बिनी जहाँ महामानव गौतम बुद्धको जन्म भएको थियो त्यसै क्षेत्रमा बौद्ध विश्वविद्यालयको स्थापना भएर अध्ययन अध्यापन सुरु हुनु एउटा गौरव गर्ने विषय पनि हो। यस विश्वविद्यालयको पाठ्यक्रममा बौद्ध धर्म एवं दर्शन र त्यससँग अत्यन्त निकट रहने अन्य विधाहरूको पनि का विषयमा समेत अध्ययन र अनुसन्धान कार्य प्रारम्भ भएको छ। इतिहासमा खास विषयमा आधारित भएर विश्वविद्यालयहरूको निर्माण र सञ्चालन भएको पढ्न र सुन्न सकिएको छ। युरोपको इटलीमा 13औं शताब्दीमा नै पदुवा विद्यापीठको स्थापना भएर युरोपमा इस्लामिक दर्शनको अध्ययन सुरु भयो। त्यसको केही वर्षपछि सो विद्यापीठ युरोपमा इस्लामिक दर्शनको अध्ययनका केन्द्रका रूपमा पदुवा विश्वविद्यालयको निर्माण भयो। यस विश्वविद्यालयको स्थापनाको पृष्ठभूमि र त्यस विश्वविद्यालयले गरेका उल्लेखनीय कामहरूका सम्बन्धमा राहुल साङ्कृत्यायनले भन्नुभएको छ, युरोपमा को सिसिली द्वीप र स्पेन इस्लामिक शासन केन्द्रहरू थिए। यही बाटो भएर इस्लामिक दर्शन युरोपतिर गएको हो। सिसिली र इटलीको दक्षिणवर्ती द्वीप हो। यस दर्शनको त्यहीँबाट इटलीमा प्रवेश भयो भने स्पेन हुँदै फ्रान्सतिर पनि यो गयो। यसरी इटलीको पदुवा विद्यापीठले इस्लामिक दर्शनको अध्ययन अध्यापनको कीर्ति युरोपभरि विस्तार गर्यो। पछि विश्वविद्यालयका रूपमा विद्यापीठको विकास भएपछि रोस्द दर्शनको अध्ययनका लागि यो विश्वविद्यालय झन प्रसिद्ध भयो। यसै क्रममा रोस्दको दर्शनमाथि अनेकौं टीका एवं भाष्यहरू लेखिए। 13औं शताब्दीबाट सुरु भएको रोस्द दर्शनका अन्तिम आचार्य दिक्रिमोनी 1610 इस्वी हो यिनको। उनले नै इब्न रोस्दको दार्शनिक ग्रन्थलाई ल्याटिन भाषामा अनुवाद गर्ने काम पनि यही पदुवा विश्वविद्यालयले नै गरेको थियो, जसको निर्देशन प्रोफेसर बेरोना पनि थिए। त्यस बेलाका व्याख्यान नोटहरू आजसम्म पनि पदुवाका पुस्तकालयहरूमा उपलब्ध छन्। यस प्रसङ्गको उल्लेख गर्नुको मुख्य तात्पर्य यो लुम्बिनी बौद्ध विश्वविद्यालय पनि बौद्ध धर्म दर्शन र संस्कृतिको विश्वव्यापी अध्ययनको र अनुसन्धानको केन्द्र बन्न सक्छ। इटलीको पदुवा विश्वविद्यालयले तत्कालीन युरोपको परिस्थितिमा शिक्षा, संस्कृति एवं दर्शन तथा इस्लामिक दर्शनहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे जस्तै गरी हाम्रो देशको बुद्ध जन्मस्थल रहेको यस लुम्बिनी विश्वविद्यालयले पनि त्यस्तै जागरण, शैक्षिक, दार्शनिक क्षेत्रमा त्यति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ। बुद्धको जन्मस्थल लुम्बिनीमा सन् 1998 नोभेम्बर 30 देखि 2 दिसम्बरसम्म तदनुसार विक्रम सम्वत 2055 मार्गमा विश्वविद्यालयमा बौद्धिस्टहरूको पहिलो विश्व सङ्गीति सम्पन्न भयो। त्यस अवसरमा उपस्थित महानुभावहरूले एउटा लुम्बिनी घोषणापत्र जारी गर्नुभयो, जसमा एउटा प्रतिबद्धता बौद्ध दर्शन, साहित्य र बौद्ध संस्कृतिको विश्वव्यापी रूपमा अध्ययन अनुसन्धानलाई विस्तार गर्ने हेतुले लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना गर्ने प्रथम उद्घोष गर्यो। नेपाल सरकारले पनि यसप्रति आफ्नो सक्रियता व्यक्त गर्दै तत्काल लुम्बिनी विकास कोषको तत्वावधानमा लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना एवं सञ्चालन सम्बन्धी कार्य सम्पादन गर्न 7 सदस्यीय तदर्थ समितिको गठन गर्यो, जसको संयोजकमा प्रोफेसर तुलसीराम वैद्य र सदस्यहरूमा भिक्षु सुदर्शन महास्थविर, नाङ्गो शेर लामा, बद्रीरत्न बज्राचार्य, प्रोफेसर मोहन प्रसाद मैनाली, प्रोफेसर त्रिरत्न मानन्धर र मिनबहादुर शाक्य रहनुभएको समिति थियो। यसै तयारी समितिद्वारा विभिन्न समयमा विभिन्न स्थलहरूमा अन्तर्क्रियाहरू आदि सञ्चालन गरेर त्यसको सम्पूर्ण रूपरेखा निर्माण गर्यो, जस अनुसार 2061 साल मङ्सिर 14 गते तदनुसार 2004 29 नोभेम्बरका दिन औपचारिक रूपमा लुम्बिनी बौद्ध विश्वविद्यालयको विधिवत स्थापना भयो। सन् 2005 मा यसका प्रथम उपकुलपति प्रोफेसर तुलसीराम वैद्य भए भने प्रथम रजिस्ट्रार केदार शाक्य। 2006मा यसको ऐन नियमावलीको निर्माण भयो। सन् 2007मा पहिला रजिस्ट्रारले राजीनामा दिएपछि खड्गमान श्रेष्ठ दोस्रा रजिस्ट्रार नियुक्त हुनुभयो। 2009 फरवरी 6 देखि यसको विधिवत अध्ययन अध्यापन सञ्चालित भयो। यसै कालावधिमा त्रिभुवन विश्वविद्यालयका संस्कृति विभागका अध्यक्ष शङ्कर थापा यसका डिन भएर आएपछि नै यसको अध्ययन अनुसन्धान कार्य प्रारम्भ भएको हो। हाल आएर यस विश्वविद्यालयको उपकुलपतिमा प्रोफेसर त्रिरत्न मानन्धर, पछि हाल नरेशमान बज्राचार्य रहनुभएको छ भने रजिस्टरमा पितम्बर लाल यादव, डिनमा शङ्कर थापा हुनुहुन्छ। हाल लुम्बिनी विश्वविद्यालयमा पिएचडीमा 51 जना छात्र र एमएमा 137 जना विद्यार्थीहरूले विश्वविद्यालयद्वारा निर्धारित विषय र त्यसको पाठ्यक्रम अनुसार अध्ययनरत रहेका छन्। भविष्यमा यो विश्वविद्यालय बौद्ध दर्शन, साहित्य र संस्कृतिको विश्वव्यापी अध्ययन केन्द्र बन्नेछ। यो थियो आज बौद्ध विश्वविद्यालयको, लुम्बिनी बौद्ध विश्वविद्यालयको परिचय। अब यसपछि म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा खास खास कुराहरूले ती वस्तुहरूको शोभा बढाउँछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दुर्वया भूषणम पत्रम वृक्षाणाम भूषणम फलम स्ववृत्ति भूषणम पुंसाम नारीणाम भूषणम मति। चाणक्य नीति दर्पणको 24औं पद्य हो यो। यसको तात्पर्य हो, दुबो नाम गरेको झार त्यसको पातमा शोभा रहेको हुन्छ अथवा पात भएको हुनाले नै दुबो शोभायमान हुन्छ भन्ने कुरा। त्यस्तै गरी रुखको शोभा त्यसमा रहेको फलफुलले गर्दा भएको हुन्छ। मानिसको शोभा अथवा लोग्ने मानिसको शोभा आफ्नो पेसा व्यवसायमा सधैँ संलग्न भएर इमान्दारीपूर्वक काम गरेकोमा रहेको हुन्छ भने महिलाको शोभा उसको बौद्धिकता र चातुर्यमा रहेको हुन्छ भन्ने कुरा यो नीतिवचनले बतायो। यस्तै गरी दोस्रो प्रसङ्गमा कुनै बेला कसैसँग शत्रुता कायम भएको रहेछ भने पनि अहिले छैन भनेर त्यसमा अझै सतर्क भइरहनु पर्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। कृतवैरे न विश्वासो कार्यस्तुह्य सुहृदपि छन्नम सन्तिष्ठति वैरम गुणोपि अग्नि रिवदारुसु। सुभाषित रत्न भण्डागार 387औं पद्य हो यो। यसको तात्पर्य हो, एक पटक शत्रुता भइसकेको मानिससँग अहिले मित्रता नै भएको छ भने पनि सधैँभरि त्यससँग सतर्कै रहनु पर्दछ। किनभने काठ दाउरामा गूढ रूपले आगोको अस्तित्व रहेकै हुन्छ, त्यो अवसर पाउन साथ भड्किहाल्दछ भन्ने कुरा यस नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफूलाई जस्तो अनुभूति हुन्छ अरूलाई पनि त्यस्तै अनुभूति हुन्छ भनेर सोच्नु पर्दछ भन्ने विषयमा यो नीतिपद्यले बताएको छ। नाश्रम कारणम धर्मे क्रियमाणे भवेत् हि स यतो यदात्मनोपथ्यम परेशाम न तदा चरेत। सुभाषित रत्न भण्डागार 379औं पद्य हो यो। यसको तात्पर्य हो, धर्मका नाममा कुनै प्रकारले परिश्रम गर्नु पर्दैन, बरु त्यो कुरा त आफै पनि भइ नै रहेको हुन्छ, त्यसमा खालि व्यवहारलाई मात्र ध्यान दिनु पर्दछ। जस्तो आफूलाई जुन जुन कुरा मन पर्दैनन् ती अरूका लागि पनि मन पर्दैनन् भनेर बुझिदिए धेरै कुरो समस्या समाधान हुन सक्छ भन्ने कुरा यो नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सत्यता भन्दा ठुलो कुरा अरू केही पनि हुँदैन है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नास्ति सत्यात् परो धर्म नानृतात् पातकम महत् श्रुतिर्हि सत्यम च तस्मात् सत्यम न लोपयेत्। महाभारत आदि पर्व 30औं अध्यायको 97औं पद्य हो यो। यसको तात्पर्य हो, सत्यता भन्दा ठुलो धर्म अरू केही पनि हुँदैन र असत्यता भन्दा ठुलो पातक काम पनि अरू केही हुँदैन। यस कुरालाई सबै वेद वेदाङ्गहरूले, शास्त्रहरूले पनि पुष्टि गरिरहेका छन् कि सत्यतालाई कुनै पनि अवस्थामा लोप हुन दिनु हुँदैन, यसलाई बचाइराख्नु पर्दछ भन्ने कुरा यो नीति वचनले बताउन खोजेको कुरा हो। यस्तै अर्को प्रसङ्ग, परेको बेलामा तुरुन्त निर्णय गर्न सक्ने व्यक्ति बुद्धिमान हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ।
जलाहतो विशेषेण वैद्युताग्नेरिव द्युति आपदि स्फुरति प्रज्ञा यस्य धीर सहेव हि। कथा सरित सागरको 12औं अध्यायको 41औं पद्य हो यो। यसको तात्पर्य हो, बाढीले घेरिएको अवस्थामा, विशेष गरेर बिजुली खसेको अवस्थामा र आगो लाग्ने अवस्था सिर्जना भएको अवस्थामा, त्यस्तो आपद विपदको समयमा जसले तुरुन्त बच्ने बचाउने खालको प्रत्युत्पन्नमति भएको बुद्धि उत्पन्न गरेको हुन्छ, त्यो व्यक्तिलाई नै धैर्यवान भनेर ठान्नु पर्दछ। त्यस्तो व्यक्ति प्रज्ञावान पनि हुन्छ भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, घमण्डले चुर हुने मानिसहरूको पतन अवश्य हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। ऐश्वर्य मदभूयिष्ठा मदपान मदादय ऐश्वर्य मदमत्तो हि नपतित्वावबुध्यते। महाभारत उद्योग पर्वको 11औं अध्यायको 47औं पद्य हो यो। यसको तात्पर्य हो, अधिकांश रूपमा मद अर्थात् घमण्ड दुई किसिमले गर्दा हुन्छ। पहिलो त आफूसँग प्रभुत्व र सम्पत्ति आयो भने र दोस्रो नशालु पदार्थको सेवन गर्यो भने मद अर्थात् नशा हुन्छ। यी दुई मध्ये प्रभुत्व सम्पत्तिको नशाले लट्ठिएको मानिस त्यसको पतन नहुँदाजेलसम्म ऊ कहिले पनि जाग्दैन अथवा सतर्क हुँदैन भन्ने कुरा यो नीतिपद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, मित्रता गर्नु पर्दा पनि निकै विचार पुर्याएर मित्रता गर्नुपर्दछ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मत्या परीक्ष मेधावी बुद्ध्या सम्पाद्य चा सकृत श्रुत्वा दिष्ठात विज्ञाय प्राज्ञै मैत्री समाचरेत। महाभारत उद्योग पर्वको 14औं अध्यायको 87औं पद्य हो यो। यसको तात्पर्य हो, बुद्धिमान मानिसले कसैसँग मित्रता गर्नुपर्दा उसको बुद्धि विवेकको परीक्षण गरेर मात्र र अनेकौं प्रकार व्यवहारको परीक्षण गरेर मात्र, उसको चालचलन हेरेर बुझेर मात्र, उसका कुराहरू सुनेर बुझेर मात्र मित्रता गाँस्नु अथवा मित्रता कायम गर्नु राम्रो हुन्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, दयालुता जस्तो महान गुण अर्को हुँदैन भन्ने सम्बन्धमा यस नीतिपद्यले बतायो। यस्य चित्तम द्रवीभूतम कृपया सर्वजन्तुषु तस्य ज्ञानेन मोक्षेण किम जटा भस्मलेपनै। बृहत चाणक्य नीतिको 15औं अध्यायको पहिलो पद्य हो यो। यसको तात्पर्य हो, जसको अन्तःकरण अथवा चित्तवृत्ति समस्त प्राणीहरूप्रति दयाभावले ओतप्रोत रहेको हुन्छ, त्यस्ता व्यक्तित्वहरूको निम्ति ज्ञान मोक्ष आदि भन्ने कुरा किन चाहियो? त्यस्ता मानिस मनुष्यजनहरूले देखावटीका लागि भस्म लगाउने, जटा पाल्ने, त्रिपुण्ड धारण गर्ने आदि पो किन गर्नुपर्दछ र? मूलत दयावान र चित्तवृत्ति भएका मान्छेहरू स्वतः धार्मिक हुन्छन् भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको कुरा हो। चित्तवृत्तिहरू र इन्द्रिय वृत्तिहरू चञ्चल चञ्चल नै हुन्छन् है, तिनलाई नियन्त्रण गर्न सक्नु नै सब ज्ञान रूपी अङ्कुशले तिनलाई तह लगाउनुपर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। प्रकीर्ण विषयारण्ये धावन्तम विप्रमाथिनम ज्ञानाङ्कुशेन कुर्वीत वश्यमिन्द्रिय दन्तिनम। कामन्दकीय नीतिसारको पहिलो अध्यायको 25औं पद्य हो यो। यसको तात्पर्य हो, अनेकौं प्रकारका विषयवस्तुले घेरिएको र स्वयं अनेकौं भ्रान्तिहरूद्वारा भ्रमित भएको मानिसले विषयवस्तुको वास्तविकता एक प्रकारको ज्ञान प्राप्त गरेर इन्द्रिय रूपी हात्तीहरूलाई नियन्त्रण गर्न सक्नु पर्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, धूर्तहरू कस्तो स्वभावका हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ।
मुखम पद्मदलाकारम वाक्यम चन्दन शीतलम हृदयम वह्नि सदृशम त्रिविधम धूर्त लक्षणम। चाणक्य नीतिको 71औं पद्य हो यो। यसको तात्पर्य हो अनुहारमा कमलको पत्र जस्तै एकदम सुन्दर देखिने, बोली वचन पनि चन्दन जस्तै शीतल अत्यन्त मधुरो हुने, तर हृदयमा भने अत्यन्त क्रूर खालको आगाको ज्वाला रहने कुरा नै धूर्तहरूका मुख्य तीनवटा लक्षणहरू हुन्छन्। यस्तो कुराहरू विचार गरेर यस्ता मानिसहरूसँग सतर्क रहनुपर्छ है भन्ने कुरा यो नीति पद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, ससाना भनिएकाहरूको सङ्गठित शक्तिले ठुला ठुलाहरूलाई पनि नियन्त्रण गर्न सकिन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। बहुनामप्यसाराणाम समवायो बलावह तृणैराबध्यते रज्जुस तथा नागोपि बध्यते। सुभाषित पद्यावली 742औं पद्य हो यो। यसको तात्पर्य हो साना र कमजोर मानिसहरू पनि सङ्गठित रूपमा एकत्रित हुन्छन् भने तिनीहरूले बलवान भन्दा बलवान भनिएकाहरूलाई पनि नियन्त्रणमा गर्न सक्दछन्। जस्तो कि सामान्य खालका तृणहरूद्वारा बनाइएको डोरीले ठुला ठुला हात्तीहरूलाई पनि बाँध्न सक्दछ भन्ने कुराको उदाहरणद्वारा सङ्गठन शक्तिमा ठुलो महत्त्व हुन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीतिवचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजलाई यति नै। सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।